विशेष गराउने भनेको त्यो विशेष कक्षाभित्र पर्छ, त्यो शिक्षा ऐनमा व्यवस्था भएको छ। यो शुल्क बढी लिएर तिर्ने भन्ने कुरो होइन कि ऐनमा रहेर त्यो शुल्क लिएर चाहिँ विद्यार्थीको प्रतिभा पहिचान गरी उनीहरूको चाहिँ भविष्यमा चाहिँ त्यो प्रतिभालाई अगाडि बढाउन चाहिँ सुनिश्चितता गरेको चाहिँ छ।
यो छलफल पनि स्थानीय सरकारको विद्यालयकै प्रयत्न हो। अब अलि बढी नै आलोचनात्मक जस्तो हुँदा यसमा सन्तोष मान्न सकिन्न, तर सुरुवातको सन्दर्भ मान्छौँ भने हामी अब म 4 नम्बर वडावासी पनि भएको हिसाबले एउटा वडाले नगरका 19वटा वडामध्ये एउटा वडा 4 नम्बर वडाले राम्रो काम गरेको देखिन्छ। तर समग्रमा हेटौँडा उपमहानगरपालिका र मकवानपुरका दसैँ पालिका हेर्छौँ भने पालिकाहरूले जति स्वामित्व लिनु पर्थ्यो, जिम्मेवारी लिनु पर्थ्यो, त्यो जिम्मेवारी लिन सकेको देखिँदैन। विद्यालयगत पनि हेर्छौँ भने केही केही प्रतिनिधि विद्यालयहरूले राम्रै गरेको देखिन्छ। विनोद सरले भन्नुभयो, श्रीराम सरले भन्नुभयो, केही केही कुराहरू छन्। अब हामीसँग कृतिका जस्तै कृतिकाका साथीहरू किन भएनन् पनि प्रश्न गर्नु पर्यो नि। कृतिकाले राम्रो गर्नुभयो, प्रसन्नाले राम्रो गर्नुभयो भन्ने कुरा चाहिँ केही व्यक्तिहरूमा अन्तर्निहित क्षमता हुन्छ र शिक्षकहरूको थोरै सहजीकरणले पनि क्षमता विकास हुन्छ। सँगसँगै अझै थप मेहनत गर्नुपर्छ है भनेको कुरालाई चाहिँ सरकारहरूले सकारात्मक दृष्टिकोणले नबुझेर यसले आलोचना गर्यो। बलदेखि शिक्षकहरूलाई पनि हामी भन्छौँ यो कुराहरूमा तपाईँहरूको प्रयत्न ठिकै छ, तर यहाँनिर अझै सुधार्नुपर्छ है भन्दाखेरि यो आलोचना गर्यो, पछिल्लो वाक्यबाट चाहिँ उहाँहरू अलिक बढी चिन्ता व्यक्त गर्नुहुन्छ अथवा रुष्ट हुनुहुन्छ कि चिन्ता व्यक्त गरेर सुधार्नेतिर लाग्नुभयो त राम्रो हुन्थ्यो नै। तर जति हामीले जिम्मेवारी वहन गर्नु पर्थ्यो त्यो चाहिँ हामी विद्यालय र स्थानीय सरकारको तर्फबाट हुन सकेको छैन कि भनेर निरन्तर पहरेदारी गरिराखेका छौँ।
ओके, सञ्चार माध्यमले विद्यार्थीहरूको प्रतिभा प्रवर्धनमा चाहिँ कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ हजुरलाई?
अब हामीले गरिराखेको प्रयत्न भन्नुहुन्छ भने चाहिँ हामी विद्यार्थीहरूका बारेमा सक्दो सहजीकरण गरिराखेका छौँ जति हामीले सक्छौँ। हामीले रेडियो चलाइराखेका छौँ। हरेक हप्ता हामी दुईजना नयाँ विद्यार्थीको अनुहार त्यो रेडियोमा प्रस्तुत हुने, उनीहरूका कुराहरू प्रस्तुत हुने अवसर सृजना गरिराखेका छौँ। पत्रिकामा हामीले शनिबार समग्र खालका साहित्यिक रचनाहरू प्रकाशित गर्छौँ। बुधबार हामी दुई पेज पृष्ठ 2 र 3 विद्यार्थीकै रचनाहरू राख्छौँ। विद्यार्थीका रचनाहरूलाई प्रस्फुटित गराउनका लागि शिक्षकहरूलाई हामी भनिराखेका हुन्छौँ। अब मैले मपाई गरे जस्तो कुरा नभएर सबै सञ्चार माध्यमहरूले त्यसो गर्ने हो भने बढीभन्दा बढी भाइ बहिनीहरूका उपस्थिति, विचार र आफ्ना कुराहरू राख्ने माध्यम चाहिँ सञ्चार माध्यमहरू बन्न सक्थे। हामीसँग हेटौँडामा 4-5वटा दैनिक पत्रिका छन्, 8-10वटा रेडियो चलिराखेको छ, त्यसै गरी टेलिभिजन छ, अनलाइन माध्यमहरू पनि छन्। यो सबैले सञ्चार माध्यमले विद्यार्थी भाइ बहिनीहरूका रचना, क्षमता, कलाहरूलाई प्रस्फुटित गर्ने अवसर सृजना गर्नु चाहिँ जरुरी छ, जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी, अघि मात्रै पनि एकजना यहाँ साथीले भन्ने, टिचरले भन्दै हुनुहुन्थ्यो, एउटा चित्र छाप्यौँ, यो पत्रिकामा छापिएको छ बाबु भनेर बताएँ मैले। त्यो बाबु त कस्तो एकछिन त सक भएको जस्तो होइन, एकदमै आश्चर्यचकित भएको जस्तो। एउटा पत्रिकामा आफ्नो चित्र, राम्रो चित्र छापिँदाखेरि आश्चर्यमा पर्नुपर्ने खालको माहौल छ। त्यसलाई त्यो आश्चर्य होइन, सरल र सहजीकरण। अघि दिपासना बहिनीले प्रथम मुख्यमन्त्रीज्यूलाई आफ्नो स्केच प्रदान गर्नुभयो, प्रथम मुख्यमन्त्रीज्यू पनि दङ्ग पर्नुभयो, ओहो मेरो चित्र यति राम्रो कोर्नुभयो भन्ने। त्यो नानीले हरेक हप्ता 3वटा दैनिक पत्रिकामा, हेटौँडाको दैनिक पत्रिकामा चित्र प्रकाशित गरिराख्नु भएको छ। भनेपछि उहाँलाई हिजो सामान्य अवस्था र अहिले पत्रिकामा छापिसकेपछि अझ बढी लेखौँ, अभ्यास गरौँ भन्ने खालको प्रोत्साहन मिलेको छ। त्यसमा हामी सक्दो प्रयत्न गरिराखेका छौँ। अझै हामी सबैले काम गर्ने हो भने अझै धेरै हामी भाइ बहिनीहरूलाई समेट्न सक्थ्यौँ, उहाँहरूका प्रस्तुतिलाई अझ बढी उजागर गर्न सक्थ्यौँ भन्ने चाहिँ लागेको छ।
धन्यवाद यहाँलाई। मैले विष्णु म्यामलाई प्रश्न सोध्न चाहेँ। विगत 5 वर्षमा चाहिँ शैक्षिक विकास हुन्छ नि यो के अरे महिला तथा बालबालिका विकास महाशाखाले गरेका कार्यक्रमहरूबाट चाहिँ कतिजना विद्यार्थीहरू, कति प्रतिशत विद्यार्थीहरू लाभान्वित भएका छन् र महाशाखाको कति प्रतिशत बजेट चाहिँ विद्यार्थीहरूको प्रतिभा प्रवर्धनमा चाहिँ यहाँहरूले खर्चिनु भएको छ? मैले छोटकरीमा है एन्सर।
यो त्यस्तो यहाँले भने जस्तो ठ्याक्कै कतिजना विद्यार्थी भन्दा पनि सबै विद्यार्थी, हेटौँडा उपमहानगरपालिकाका सबै विद्यार्थीहरू प्रभावित छन्। हाम्रो बालमैत्री अभियानदेखि सबै परिवार, सबै विद्यालय, हाम्रो घर परिवारमा सूचना सम्प्रेषण भएको छ, परिवारका अभिभावकज्यूहरूमा हाम्रो सहजीकरण पुगेको छ अनि प्रत्येक विद्यालयमा हामी पुगेका छौँ। यसले चाहिँ यो अभियानले सबै बालबालिकाहरूमा प्रत्यक्ष परोक्ष यसले प्रभाव पारेको त्यो भएको हुनाले यति विद्यार्थी, कति प्रतिशत विद्यार्थी भन्ने चाहिँ यसको प्रश्न नै रहेन। सबै विद्यार्थीहरू, किनभने बालमैत्री वातावरणमा सबै बालबालिकाहरू हुर्किन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, बढ्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने हिसाबले जुन बालबालिकाका बालमैत्री स्थानीय शासनका 5वटा पक्ष छन्, बाल बचाउ, बाल विकास, बाल सहभागिता, बाल संरक्षण र संस्थागत विकास, यी 5वटा पक्षमै रहेर समग्र बालबालिकाहरूको हित प्रवर्धन गर्ने काम चाहिँ बालमैत्री अभियानले गरेको हुनाले हामीले यसलाई छुट्टै हिसाबले प्रतिशत निर्धारण गर्न सकेनौँ। बालिका विकास महाशाखाले आफैले काम गर्ने भन्दा पनि सहजीकरणको पाटोमा विशेष भूमिका निर्वाह गर्छ। यसको बालबालिकाको प्रतिशत निर्धारण गर्ने काम चाहिँ बजेटको प्रतिशतको निर्धारण शिक्षा विकास महाशाखाले गर्छ, मैले जानकारी गराएँ यहाँलाई। र समग्र बालबालिकाहरूलाई सहजीकरण गर्ने, विद्यालयसँग सहकार्य गर्ने, समन्वय गर्ने काम चाहिँ महिला बालबालिका विकास महाशाखाले गरेको हुन्छ। एकदम सबैभन्दा थोरै बजेट भएको महिला तथा बालबालिका विकास महाशाखा नै हो। हाम्रो 8वटा महाशाखा हुन्छ। 8वटा महाशाखा अन्तर्गत सबैभन्दा नोमिनल बजेट हुने नै महिला बालबालिका महाशाखा हो। तर यो महाशाखाले कामै गरेको छैन, बजेट नभइकन काम पनि हुन्छ। फेरि हाम्रो समन्वयमा जस्तै शिक्षा विकास महाशाखाबाट विभिन्न परियोजनाहरू पनि सञ्चालित छन्। अहिले मैले यहाँ वृत्ति सरले अगाडि राख्नुहुन्छ भन्ने लागेको थियो। सबै स्कुलमा सम्भव भएको छैन, तर केही स्कुलबाट सुरुवात भएको छ। करियर गाइडेन्स भन्ने कार्यक्रम चाहिँ लागू भएको छ हेटौँडा उपमहानगरपालिकामा इन्स्योर परियोजना अन्तर्गत। यसले सीमित विद्यालयहरूमा मात्रै अहिले यो चाहिँ कार्यक्रम लागू भएको अवस्था छ। यसमा विभिन्न विद्यार्थीहरू जुन 9 कक्षामा अध्ययनरत विद्यार्थी हुन्छन् त्यसमा विभिन्न सेसनहरू सञ्चालन गरेर ती बालबालिकाहरूलाई उनीहरूको चाहना के छ, रुचि के छ, आकाङ्क्षा के छ, उनीहरूको क्षमता के छ भन्ने हिसाबले उनीहरूलाई चाहिँ प्रस्फुटनको लागि त्यो खालको माहौल मिलाइएको छ, वातावरण दिइएको छ भने अर्को स्थानीय तहले गरेको वृत्ति मेला आयोजनाको पनि गरेको छ। गत वर्ष अघिल्लो वर्ष पनि आयोजना गरेको थियो। यसमा रोजगारदाताहरू र रोजगारीमा आबद्ध हुन चाहनेहरू सबैलाई चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यसले सहायता पुर्याएको थियो। यसकारण मैले यहाँलाई चाहिँ प्रतिशत नै ठ्याक्क ठक्क भन्न चाहिँ नसक्ने अवस्था छ।
अङ्क राम्रो ल्याउने विद्यार्थीहरूलाई त स्कलरसिपको व्यवस्था भएकै हुन्छ होइन। अब प्रतिभा भन्ने बित्तिकै त्यसमा खेलकुद पनि पर्छ, गायन पनि पर्छ, नृत्य पनि पर्छ, साहित्य पनि पर्छ र महिला तथा बालबालिका महाशाखाले चाहिँ त्यस्तो प्रतिभाहरू भएका बालबालिकाहरूलाई चाहिँ स्कलरसिप दिने वातावरण चाहिँ मिलाएको छ कि छैन त?
यो छात्रवृत्तिको विषयमा भन्दा पनि हामीले विशेष संरक्षणको पाटोमा बढी काम गर्छौँ। छात्रवृत्ति भन्दा पनि विभिन्न यी उत्सवहरूलाई, यी कार्यक्रमहरूलाई चाहिँ राम्रो बनाउन, प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रमहरूलाई सहयोग गर्न, जुन आजको यो कार्यक्रममा पनि हेटौँडा उपमहानगरपालिका महिला बालबालिका महाशाखाको सहयोग छ, यहाँलाई विदितै छ। यस्ता कार्यक्रमहरूमा हामीले सहयोगी भूमिका निर्वाह गर्दै आएका छौँ। छात्रवृत्ति भन्दा पनि संरक्षणको पाटोमा विशेष गरी बालकोष स्थापना भएको छ। हेटौँडा उपमहानगरपालिकामा एउटा बालकोष छ, जुन बालकोषबाट कठिन परिस्थितिमा रहेका बालबालिकाहरूलाई यसले सहयोग प्रदान गर्दै आएको छ। र अर्कोतर्फ 29जना अभिभावकविहीन बालबालिकाहरू हेटौँडा उपमहानगरपालिकामा हुनुहुन्छ, जसले बाबुआमा दुवैको माया ममता र रेखदेखबाट वञ्चित हुनुभएको छ। ती 29जना बालबालिकाहरूलाई मासिक 2000 हामीले छात्रवृत्ति प्रदान गरेका छौँ, जसले गर्दा नियमित पठन पाठनमा सहयोग होस् र जुन अभिभावकभन्दा बाहिर रहेर उहाँहरू बस्नुभएको छ, बाँच्नु परेको अवस्था छ, त्यसलाई पनि सहजीकरण होस् भन्ने उद्देश्यले मासिक 2000 उहाँहरूको खातामा नै हामीले उपलब्ध गराउँदै आएका छौँ। र श्रममा रहेका बालबालिकाहरू, जोखिममा परेका बालबालिकाहरू, जो कठिन परिस्थितिमा रहेका बालबालिकाहरू, सडक बालबालिकाहरू, यस्तो कठिन परिस्थितिमा रहेका बालबालिकाहरूको उद्धार, पुनर्स्थापना र राहतमा विशेष काम चाहिँ महिला बालबालिका महाशाखाले गर्छ।
धन्यवाद यहाँलाई। मैले श्रीराम सरलाई प्रश्न सोध्न चाहेँ, शैक्षिक गुणस्तर र प्रतिभा विकासबीच चाहिँ के कस्तो सम्बन्ध देख्नुभएको छ यहाँले?
यो एउटा सिक्काको दुई पाटा जस्तै हो यो चिज भनेको चाहिँ। अब प्रतिभा उजागर भयो, प्रतिभाहरूलाई पहिचान गर्न सकियो भने उहाँहरूले आफ्नो क्षेत्रको एउटा डेभलप त गर्दै गर्नुहुन्छ, त्यो डेभलपसँगै पढाइ पनि चाहिन्छ भन्ने कुरा पनि सँगै उहाँहरूले मनन पनि गर्नुहुन्छ क्या। एउटा मात्रै चिज मात्रै देखाइदियो। मलाई एकजना हाम्रो पूर्व विद्यार्थीले भन्नुहुन्थ्यो, श्रमिक मावि कि पहिला उहाँ हाजिर जवाफमा सहभागी हुन जानुहुन्थ्यो अरे। हाजिर जवाफमा जानुको मतलब चाहिँ त्यो सिल्ड जित्न, मेडल जित्न अथवा पैसा पुरस्कार जित्नको लागि हो भन्ने बुझाइ थियो। र शिक्षकहरूले हामीलाई त्यति बेला चाहिँ यो चाहिँ भोलि लोकसेवा लड्न पनि काम लाग्छ, शिक्षक सेवा आयोग लड्न पनि काम लाग्छ भन्ने कुरा बुझाइदिएको भए हामीले कति पढ्थ्यौँ होला भन्दै हुनुहुन्थ्यो क्या, होइन? उहाँसँग क्षमता त थियो नि त, आइक्यूको क्षमता थियो। अझै शिक्षकहरूले त्यसो बताइदिए त्यो बेला भए उहाँहरूले अझै मेहनत गरेर अहिले त डक्टर इन्जिनियर कुन पढ्नुहुन्थ्यो, पढाइ अनुसारको उहाँहरू चाहिँ सरकारी सेवामा जानुहुन्थ्यो नि त। भनेपछि एउटा प्रतिभा उजागर कुरा त गुणस्तरसँग जोडिँदो रहेछ नि त, होइन? गुणस्तर यो दुईटा एउटै सिक्काका दुई पाटा हो जस्तो लाग्छ। अब अलिकति हाम्रो महाशाखा प्रमुखले पनि कुरा गरिरहँदा अलिकति चाहिँ जोडो जस्तो लाग्छ मलाई केही कुराहरू चाहिँ। अब यो प्रतिभा उजागर गर्ने कुरा हामी विद्यालयमा छौँ, सामुदायिक विद्यालयमा हामी विद्यालयभित्रै काम गरिरहेछौँ। अनिवार्य र निःशुल्क शिक्षाको कुरा पनि छ, पैसा उठाउन पाइँदैन, संविधानमा नै त्यो कुराको प्रबन्ध छ, तर पनि भाइ बहिनीहरू पैसा तिर्न सामुदायिक विद्यालयमा बाध्य हुनुहुन्छ, एक खालको त्यो परिस्थिति छ। अर्कोतिर अब यो प्रतिभा उजागर गर्ने कुरामा प्रत्यक्ष सामुदायिक विद्यालयहरूलाई स्थानीय सरकार नगरपालिकाको अब वडातिर चाहिँ भएन, वडाको एकदम 4 नम्बर वडामा 4 नम्बर वडाको त सराहनीय भूमिका छ, फेरि पनि मैले आभार प्रकट गर्छु। तर स्थानीय सरकार नगरपालिकाको हिसाबले, शिक्षा विकास महाशाखाको हिसाबले सामुदायिक विद्यालयलाई तपाईँहरू अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुहोस् भनेर कुनै फन्ड दिएको छैन अहिलेसम्म। विद्यालयले आफ्नै स्रोत साधन मेहनत गरेर जति गर्यो प्रतिभा उजागर गर्यो त्यो चिज चाहिँ भएको छ, तर स्थानीय सरकारले प्रत्यक्ष रूपमा त्यो चिजलाई फन्डिङ गरेको छ, सपोर्ट गरिराखेको छैन। त्यो पनि गर्नुपर्छ भन्न खोजेको मैले। उहाँ प्रतिनिधि पात्र यहाँ हुनुहुन्छ, उहाँका कतै बैठक छलफल हुँदा सामुदायिक विद्यालयहरूलाई हाजिर जवाफ गर्नुहोस्, वक्तृत्व कला गर्नुहोस्, नृत्य प्रतियोगिता गर्नुहोस्, गायन, त्यति मात्रै होइन त्यो प्रस्फुटन गर्ने मेन पावर पनि दिनु। मेरो त्यहाँ पनि कुरा छ, शिक्षा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र छ। संविधानको अनुसूची 8ले माविसम्मको 12 कक्षासम्मको अधिकार अहिले स्थानीय तहलाई प्रदान गरेको छ, हामीले त्यो कुरा बुझेका छौँ नि त। अनि स्थानीय तहको अधिकार क्षेत्रभित्र छ भन्ने, तर त्यो विद्यालयलाई प्रवर्धन गर्ने कुरा जस्तै हामी अहिले विद्यालयहरूमा वडाले नृत्य प्रतियोगिता गर्छ, नृत्य प्रतियोगिता गरेर हामीले स्कुलमा सिकाउनु पऱ्यो कि परेन त? सिकाउनु पऱ्यो। सिकाउनको लागि नृत्य शिक्षक चाहियो कि चाहिएन त? चाहियो होला। गायनको, सङ्गीतको यस्ता अतिरिक्त क्रियाकलापहरूको शिक्षकहरूको प्रबन्ध चाहिँ स्थानीय सरकारले गर्नु पऱ्यो कि परेन? अधिकार छ भन्ने नियमनको बाटो त हेर्ने, शिक्षकहरूलाई चोरी अमला ठड्याएर तिमीहरूको यो कुरा बेठिक छ, यो तिमीहरूले गलत गर्यौ चाहिँ भन्ने, तर व्यवस्थापनको पाटोमा स्थानीय सरकारले ध्यान दिनुपर्छ कि पर्दैन त? त्यो नदिएको कारणले हाम्रा भाइ बहिनीहरूलाई हामीले जति उजागर गराउनु पर्थ्यो हामी हेडमास्टर शिक्षकको हिसाबले त्यो हामीले सकिराखेका छैनौँ। हाम्रो रिक्वेस्ट छ, स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, अब आउने बजेटमा मलाई आशा छ, विश्वास छ, अतिरिक्त क्रियाकलाप गर्नुहोस् भनेर यो नगरपालिकाभित्रका सबै विद्यालयलाई कम्ती पनि 50,000को दरले, 1 लाखको दरले, 2 लाखको दरले बजेट विनियोजन गरिदिनु पनि बहिनीको यो कार्यक्रममा मैले आग्रह गरेँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। गर्दाखेरि गर्नुभएको छ।
धन्यवाद। फेरि पनि पक्का पनि यो भाष्य छ नि, यो भाष्य नै गलत छ कि सामुदायिक विद्यालय संस्थागत विद्यालय भन्छ कि, यो नै गलत छ सोचाइ नि। पहिला यो शिक्षालय हो कि राज्यले बनाएको शिक्षालय हो नि। एउटा संस्थाको नाम नि त्यही कानुनमा रहेर त्यही विधानमा रहेर राज्यले स्वीकृति दिएको शिक्षालय, शिक्षा आर्जन गर्ने ठाउँलाई एउटा संस्थाको विद्यालय एउटा सामुदायिक भन्ने समस्या यहाँ हो कि बुझाइको समस्या हो, हेराइको फरक छ कि। राज्यको यो चाहिँ दुईटा आँखाले हेर्ने नजरमा एउटालाई आँखा चिम्लिदिने अर्कोलाई चाहिँ आँखा फ्यारेर पारे जस्तो भयो कि। त्यस कारण यो शिक्षालय हो, शिक्षालयमा सिक्ने जोसुकै विद्यार्थी पनि विद्या आर्जन गर्न आउने विद्यार्थी हो नि त, प्रतिभा आर्जन गर्न आउने विद्यार्थी हो नि त। त्यो बालबालिकाहरूलाई समान रूपमा हेर्नु नपर्ने। जस्तो एउटा उदाहरण दिन चाहन्छु म, हेटौँडा उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नानीहरूलाई चाहिँ सेनिटरी प्याडको व्यवस्था गर्छ कि। हामी अभिभावकले के एउटा निवेदन सिफारिस पत्र लिन जानु पऱ्यो भने पहिला 500 तिरेर सिफारिस पत्र दिने, अनि अभिभावकले चाहिँ राजस्व नगरपालिकामा बुझाउने, त्यो राजस्व बुझाए बापत सेनिटरी प्याड चाहिँ संस्थागत विद्यालयमा पढाइ भनेर नदिने। यो पनि राज्यको कानुन हुन्छ, यो पनि न्यायोचित हुन्छ, यो सामाजिक न्याय हुन्छ यो राज्यमा। समस्या यही हो, सोचको, राज्यमा बस्ने निकायको सोचको फरक छ के। अस्ति प्रश्न उठाएँ मैले शिक्षा विधेयक हकमा पनि, के भन्छ नि नीतिगत व्यवस्था छैन। नीतिगत व्यवस्था कसले बनाउने? उहाँहरू जस्तै जनप्रतिनिधि गएर बनाउने हो, हामीले बनाउने होइन, उहाँहरू जस्तो जनप्रतिनिधि बनाउने हो। नीतिगत व्यवस्थामा चाहिँ विभेद ल्याउने अनि हामीलाई व्यवस्था छैन भन्ने हो। यस्तो किसिमको चाहिँ समस्या नै सम्पूर्ण शिक्षाको सुधार हुन नसकेको कारण पनि एउटा हो। त्यस कारण मैले अनुरोध गर्न चाहन्छु कि सबभन्दा पहिला शिक्षालय भन्ने भाष्य निर्माण गरौँ। बोर्डिङ पढाए, तपाईँको सामुदायिक पढाए होइन भन्ने विद्यालयलाई भन्दा पनि विद्यार्थी जहाँ गए नि रोज्न पाउने अधिकार विद्यार्थीको छ नि त पढ्न पाउनेलाई। यहाँ त पढ्न विश्वमा जुनै कुनामा गएर विद्यार्थी पढ्न पाउने अधिकार छ भने यसमै रोजाइमा पढ्न जाने फरक हुँदैमा चाहिँ विद्यालय फरक हुने हो त। त्यसो भन्दै गर्दाखेरि हाम्रो कर्तव्य र जिम्मेवारीबाट पछि हट्नुहुन्छ हामीले भन्न खोजेको होइन। राज्यले यो नीति यो अनुमति दिँदाखेरि प्रष्ट भनेको हुन्छ कि हामीलाई निजी स्रोतमा चलाउनुहोस् है तपाईँहरू सबै व्यवस्थापन भनेको हुन्छ, त्यो प्रष्ट हो। तर त्यही निजी स्रोतमा चलाउने क्रममा पनि कुनै पनि नीतिगत सपोर्ट छैन कि राज्यबाट, तिनीहरू समस्या हो। तर त्यसो भन्दैमा सामुदायिक र संस्थागत विद्यालय अलग हो भन्ने म चाहिँ धारणा राख्दिनँ। एउटै हो विद्यार्थी शिक्षालय हो, आर्जन गर्न आउँछन्, तर दुवैको सहकार्यबाट जति चाहिँ उन्नति गर्न सकिन्छ त्यो एउटा राम्रो विद्यार्थीमा छाप पर्न सक्ने प्रतिभा पहिचान गर्ने। जस्तो अहिले 4 वडाको वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु, दुवैलाई समेटेर सामुदायिक संस्था समेटेर क्रियाकलापहरू गरिरहनु भएको छ नि, यो प्रशंसनीय काम हो। एकचोटि जोरदार ताली पनि बजाइदिनु उहाँको लागि, हेर्नुहोस् सिक्नुपर्छ अरू वडाहरूले। तर यो भन्दैमा उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, हेटौँ उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ नि, त्यहाँ आवाज उठाएर किन समान गर्न सक्नुहुन्न त्यो पनि उहाँले राख्नुपर्छ। आफ्नो वडा मात्र गरेर भएन, हेटौँडाभरि गर्नु पऱ्यो नि। हेटौँडा उपमहानगरपालिकाले भने त्यो आवाज उहाँले पनि कार्यपालिकाको बैठकमा राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र मलाई विश्वास छ हेटौँडाको शैक्षिक उन्नयनमा दुवै संस्थाको उत्तिकै योगदान छ। र भन्नुपर्दाखेरि पहिलादेखि नै एउटा कुरा के आइरहेको अवस्था थियो भने हेटौँडालाई शैक्षिक गन्तव्य बनाउनु पर्छ, एजुकेसन हब बनाउनु पर्छ भनेर राख्दाखेरि संस्थागत विद्यालयले हेटौँडा उपमहानगरपालिकाको सबै नीति र कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ।
यसमा जोड्छु ल।
मान्ने भएर त्यसलाई नै हामीले सपोर्ट गरेर गरेको अवस्था पनि छ, यसमा हामी पछि पर्दैनौँ। तर यहाँ के कुरा आउँछ नि, त्यहाँ शुल्क उठाउँछ, यहाँ शुल्क उठाउन पाउँदैन भन्ने कुरा हो कि व्यवस्थापनै नीतिगत त्यो गरेर पठाएपछि त हामीलाई कहीँबाट सहयोग आउँदैन, उल्टो सहयोग माग्न चाहिँ हजार चिठी आउँछन् त्यहाँ स्कुलमा, इभन स्थानीय सरकारले पनि सहयोग मागिरहेको अवस्था हुन्छ। त्यस कारण मैले के भन्न चाहेँ भन्दाखेरि सामुदायिक संस्था विद्यालय फरक नहेर्नु, दुवै आवश्यकताको महसुस, दुवैमा शिक्षा आर्जन गर्छन् भने बालबालिकालाई सुनिश्चितता, पढाइको सुनिश्चितता, सिकाइको सुनिश्चितता दुवै विद्यालयबाट गर्नुपर्छ भन्ने आफ्नो कुरा राख्न चाहन्छु।
विनोद सरले कुरा राख्दै गर्नुहुँदा मलाई यहाँ अलिकति बिचमा अलिअलि बाजाबाज गरौँ जस्तो लाग्यो। खास गरी विनोद सरले त्यति धेरै आफूलाई ह्युमिलेट फिल गर्नुपर्छ जस्तो मलाई लाग्दैन, हीनता बोध गर्नुपर्छ जस्तो लाग्दैन। संस्थागत संस्थागत नै हो, सामुदायिक सामुदायिक नै हो। निजी विद्यालय भनेको एक हिसाबले व्यावसायिक संस्था पनि हो। हामी सञ्चारकर्मी भएको हिसाबले म बेला बेलामा भन्ने गर्छु, कतिपय विद्यालयको अभिभावक भेलामा गएर पनि भन्ने गरेको छु, शुल्क तिर्ने कुरामा कन्जुसाइ नगरिदिनु होला, किनभने यो तपाईँको शुल्क बिना यो विद्यालय चल्दैन। अब राज्यको नीति नै त्यस्तै छ, गुठीको छुट्टै विद्यालय छ, सहकारीले पनि विद्यालय चलाउन पाउँछ भनेकै छ। अब के के कुराहरूमा विभेद छन्, त्यसो भन्दैमा निजीलाई निजी भन्यो भनेर तपाईँहरूले हीनता नमानिदिनु होला, सामुदायिकलाई सामुदायिक भयो सरकारी भयो भनेर भन्दैमा हीनता मान्नु पर्दैन। तपाईँहरू बिच राम्रो विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने, ज्ञान, सिप, दक्षता अभिवृद्धि गर्ने कुरामा प्रतिस्पर्धा गर्नुहोस्, हैन? त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब अर्को एउटा कुरा म तपाईँहरूलाई क्लियर गरिदिउँ, त्यो सरकारी अनुदानको कुरामा तपाईँहरूले हामीले पाएनौँ भनेर पनि चिन्ता नगर्नु होला। हेटौँडा उपमहानगरपालिकाले वितरण गरेको सेनेटरी प्याडले केही काम गर्दैन। र अर्को कुरा, तपाईँका अभिभावक कसैले पनि सेनेटरी प्याड किन्न नसक्ने आफ्ना छोरीहरूका लागि छैनन्। बरु म तपाईँहरूलाई आग्रह गर्छु, यो तथानाम चन्दा बाँड्ने शुल्कको केही प्रतिशत चाहिँ जो क्षमता राख्दैनन् तिनलाई तपाईँले छात्रवृत्तिमा पनि पढाउनु भएकै छ। सँगसँगै त्यो 2-4 प्रति सेनेटरी प्याड वितरण गर्ने बजेट तपाईँले चन्दा घटाउनुहोस्, त्यो एउटा दुईटालाई दिने चन्दा तपाईँले प्रशस्त ढङ्गले आफ्ना नानीहरूलाई सेनेटरी प्याड वितरण गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, अनि यो उदाहरण मात्र हो, त्यहाँ धेरै छन्, त्यो भित्र धेरै छन्। हामीले गरेका छौँ, गर्छौँ, विद्यार्थीलाई गर्ने भनेर खोलेको हो संस्था, त्यो त गर्न परिहाल्यो, नगरे अस्तित्वै नाश हुन्छ, गर्न त परिहाल्यो नि। हजुर, धन्यवाद।
हजुर, धन्यवाद यहाँहरूलाई। प्रश्न सुरेश सरलाई नै सोध्न चाहेँ, यहाँ पठन संस्कृतिको अभियन्ता पनि हुनुहुन्छ, पठन संस्कृति र प्रतिभा विकासबिच चाहिँ कस्तो सम्बन्ध रहेको पाउनु भएको छ यहाँले?
अब पठन संस्कृति भनेर चाहिँ हामीले जोड्न खोजेको कुरा चाहिँ के हो भने, विद्यार्थी भाइ बहिनीहरूका लागि हामीले पाठ्यपुस्तक र कक्षा कोठाभन्दा बाहिर सिक्न जान्न सकिने ठाउँहरू छन् भनेर बुझाउनै सकेनौँ।
यो शिक्षकहरूको बुझाइमा पनि फरक छ। कक्षा कोठामा राख्ने, त्यहीँ पढाउने, सिकाउने, किताब घोकाउने बाहेक अरू गराउन सकेनौँ। सँगै आमासँग बिहान उठेर पूजा गर्दा पनि नानी बाबुहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। साँझ भाँडाकुँडा माझिसकेपछि एकैछिन सँगै गफिँदा पनि बाबु नानीले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। रह्यो कुरा पठन संस्कृतिको, हामीसँग धेरै भाइ बहिनीहरूसँग म विद्यालय गएर पनि छलफल गर्छु, पाठ्यपुस्तक बाहेक अरू पढ्ने पुस्तक छैन, पढ्ने अभ्यास कहीँ कतै देखिन्न। मैले धेरै ठाउँमा उदाहरण भनेको छु। एक कक्षामा पढ्ने एकजना बाबुले के भन्नुभयो अरे भने, यो रियल घटना हो, यो वास्तविक कुरा हो। यो घरमा ठुलबाबा ठुलमामु जोइन्ट फ्यामिली, संयुक्त परिवार, ठुलबाबा ठुलमामी, ठुलमामु, मामु, बाबा, काकु, काकी, भाइ, कसैलाई पढ्नु नपर्ने, मलाई मात्र पढ्नु पर्ने भन्नुभयो अरे। भनेपछि यो पढ्ने अभ्यासका कुराहरू भएनन् भनेर हामी भनिराखेका छौँ। जब पढ्न थाल्छौँ तब धेरै कुराहरू सिक्छौँ र सिक्ने सुरुवात चाहिँ पढेरै गर्ने हो भन्ने लाग्छ। एकजना विद्यार्थीले राम्रो पढ्न थाल्नुभयो भने तपाईँले हेर्नुहोला, हामीले हेऱ्यौँ भने जो बच्चाले पढिराख्नु भएको छ, जो विद्यार्थीले पढिराख्नु भएको छ, उहाँले धेरै कुराहरू विश्लेषण गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ अनि आफूलाई प्रस्फुटन गर्न सक्नुहुन्छ। मसँग यो कला छ, मसँग यो क्षमता छ, मसँग मैले यो पो गर्न सक्ने रहेछु भन्ने मनन गर्न सक्नुहुन्छ। त्यसैले पठन जरुरी छ भनेर हामीले भनिराखेका छौँ। पछिल्लो समय पठनको अभ्यास पनि अलि विस्तारित हुँदै गएको पनि छ, त्यसको नतिजाहरू पनि देखिराखेको छ। अब हामीले असाध्यै धेरै बाध्य बनाएर हामी पढ्दै पढ्दैनौँ भनेर हामी आफैलाई धेरै आरोप लगाउने, अरूलाई धेरै आरोप लगाउने गरिराखेका छैनौँ। यदि अलि बृहत ढङ्गले जाने हो भने चाहिँ यसको गतिलाई अझ तीव्र बनाउन सक्थ्यौँ, हामी पढ्ने एउटा जमात अझ ठुलो बनाउन सक्थ्यौँ र नयाँ पुस्तामा त्यो एकदमै तुरुन्तका तुरुन्तै रूपान्तरण हुने, हस्तान्तरण हुने अवस्था चाहिँ रहन्थ्यो।
अब हामी अन्त्य अन्त्यमा पनि छौँ।
यसमा मैले पठन संस्कृतिमा थोरै कुरा जोड्न चाहेँ। फेरि सिक्नको लागि पढ्नु पर्यो र उसले आनन्दित लिन पर्ने वातावरण हामीले तयार गर्नु पर्यो कि। त्यस कारण पढ्नको लागि पढ्नु मात्र हो कि पढेको कुरालाई उसले जीवनसँग भोगाइसँग चाहिँ अनुभव साटसाट गर्नु, उसले के सिक्नलाई हो, के बुझ्नलाई हो, जस्तो साहित्यिक कुराहरू बुझ्नलाई हो कि लोक संस्कृति कुरा बुझ्नलाई हो कि भाषा चाहिँ बुझ्नलाई हो कि माटो बुझ्नलाई हो कि होइन खेलकुद बुझ्नलाई हो, के बुझ्नलाई हो, त्यो किसिमको हामीले तत्परता उनीहरूलाई सिकाउनुपर्छ। अनि मात्र उनीहरूले पठन संस्कृतिमा विकास हुँदो रहेछ कि। होइन भने पढ्ने भनेको छ दिने, त्यसको लागि के गर्नु पर्यो शिक्षक मित्रहरूले पनि हामीले के गर्छौँ भन्दाखेरि बच्चालाई खालि पढ मात्र भन्ने सिकायौँ कि, तर आफूले पनि त्यस्ता किताबहरू पढेर बच्चासँग सेयरिङ गरेर चाहिँ छलफल गर्दो भने त उसले पनि त उत्सुकता जाग्थ्यो होला नि त। त्यो उत्सुकता जगाउने काम चाहिँ शिक्षक हाम्रो पनि हो र अभिभावकज्यू पनि हो। अहिले सरले अभिभावकज्यूको कुरा राखिसक्नुभयो, तर अब स्कुलले पनि अभिभावकज्यूहरूलाई पनि धेरै यो सम्बन्धमा थाहा नभएको कारणले गर्दा मलाई लाग्छ अब शुक्रबार एउटा समय मिलाएर के सेक्सन वाइज चाहिँ अभिभावक र विद्यार्थीसँगै हाफ एन आवर चाहिँ पुस्तकालयमा पढ्न सिकाउनु पर्यो कि के रहेछ त उहाँहरूलाई जागृत गराउन लागि, त्यो पनि हामी विद्यालयले गर्नुपर्ने आवश्यकता परिसक्यो। किनभने थाहै छैन कस्तो किसिमले चाहिँ गर्ने भनेर। त्यस कारण त्यतातिर पनि हामीले ध्यान पुर्यायौँ भने अभिभावकहरू अझ सचेत हुन्छन्, टोलमा सचेत हुन्छन्। अब यहाँ स्थानीय सरकार प्रतिनिधिमा बाल तथा महिला यो शाखाको प्रमुख पनि हुनुहुन्छ, उहाँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यो अभिभावक सचेतना अभियान पनि ल्याउनु पऱ्यो कि टोल टोलमा, त्यो किसिमको वातावरण तयार गर्नु पऱ्यो। अनि नै पठन संस्कृतिमाथि मैले सकारात्मक सोचको विकास हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
धन्यवाद यहाँलाई। हामी बहस कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा प्रश्न चाहिँ म सुरेश सरलाई सोध्न चाहन्छु। विद्यालय र स्थानीय सरकार यहाँको छेउछेउमा बस्नुभएको छ र विद्यालय र स्थानीय सरकारको सहकार्यमा पठन संस्कृति विकासका लागि के कस्ता कार्यक्रमहरू गर्न सकिन्छ र अन्त्यमा चाहिँ नवप्रतिभा प्रवर्धनका लागि पनि के कस्ता कार्यक्रमहरू थप गरिदिए हुन्थ्यो जस्तो यहाँको भनाइ छ?
खास गरी अब उदाहरण दिनुपर्दा यो 4 नम्बर वडाको अभ्यासहरू राम्रा छन्। अब यसलाई समीक्षा गरेर योभन्दा अझै राम्रो के गर्न सकिन्छ भनेर काम गर्न जरुरी छ। विद्यार्थीहरूसँग हामीसँग परम्परागत ढङ्गले बाल वक्तृत्व कला हाजिर जवाफै भनिराखेका छौँ। परम्परागत ढङ्गले नगरिकन त्यसलाई अझ रचनात्मक र सृजनात्मक कसरी बनाउन सकिन्छ भनेर हेर्न सकिन्छ, काम गर्न सकिन्छ। हामीसँग विडम्बना के छ भने नराम्रा कुराको कपी पेस्ट चाहिँ हामी फटाफट गर्छौँ, तर राम्रा कुराको कपी पेस्ट पनि गरिरहेछौँ, तर डराई डराई लजाई लजाई गरिराखेका छौँ। 4 नम्बरमा जस्तै गरी वडागत रूपमा शैक्षिक सुधार गुणस्तर सुधार समिति बनिराखेका छन् अन्य वडामा पनि, तर उहाँहरू 4 नम्बर वडासँग सिक्न लजाइरहनु भएको छ, होइन, सिक्न डराइरहनु भएको छ। अब यसलाई अलिकति अब यहाँ अझ बढी चाहिँ विष्णु म्यामले आउनुभयो, नत्र भने शिक्षा महाशाखाकै प्रतिनिधि हुनुभएको भए अझ विद्यालयका कुराहरू धेरै आउँथे होला, उहाँहरूले गरिराख्नु भएको पनि होला, बताउन सक्नुहुन्थ्यो। विद्यालयको वडा वडामा अभ्यास गर्ने, अघि पनि श्रीराम सरले भन्नुभयो एउटा कुरा, हामी कार्यक्रम प्रतिस्पर्धा प्रतियोगिता चाहिँ तोक्छौँ, तर त्यो प्रतियोगिताका लागि आवश्यक तयारीहरू चाहिँ हामी गर्दैनौँ। अहिले पनि अनुपम घलान स्मृति 16 वर्ष मुनिका विद्यार्थी, त्यो विद्यालयकै भाइ बहिनीहरू सहभागी छन् धेरैजसो। फुटबल प्रतियोगिता भइराखेको छ। त्यो एउटा अन्तर्राष्ट्रिय फुटबल भनेको अन्तर्राष्ट्रिय खेल हो, हरेक दिन प्रतियोगिता गराइराख्नु भएको छ। अस्ति क्वार्टर फाइनल, हिजो सेमी फाइनल, आज फाइनल। खेलकुदको नियम के हुन्छ भन्दा एउटा 90 मिनटको प्रतियोगिता खेलेपछि कम्तीमा 2 दिनको आराम चाहियो, तर त्यो बच्चा बच्चीलाई दिनका दिन दौडाइराखेको छ। त्यो बाल मैत्री भएन विष्णु म्याडम, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। बाल मैत्री हुँदो हो भने त्यो एउटा स्ट्यान्डर्ड, त्यो बच्चाहरूको कति धेरै तनाव होलान्, शारीरिक मानसिक, त्यो त पीडा दिइराखेको छ होइन। यस्ता धेरै क्रियाकलापहरू छन्, गर्नका लागि गरिराखिएको अवस्था छ, गर्नका लागि नभइकन मापदण्ड, ढाँचा, हाम्रो वस्तुस्थितिलाई हेरेर प्रयत्न गर्नुपर्ने कुराहरू छन्। यसलाई अब स्थानीय सरकार र विद्यालयका कुराहरू पनि उस्तै जस्तो देखिन्न, किनभने मानव भुटनदेवीले राम्रो गरिराखेको छ, ज्ञानदाले गरिराखेको नहुन सक्छ, तर पालिकाभित्रका विद्यालयले एकरूप ढङ्गले लैजाउँ न। जस्तो एउटा सराहनीय कुरा, 4 नम्बर वडाले संस्थागत र सामुदायिक दुईटालाई मिक्स गरेर सेयरिङ गरिराख्नु भएको छ। म तपाईँलाई एउटा जानकारी गराउँ, यहाँ अलि त्यो विषय यहाँ नमिले पनि सन्दर्भ चाहिँ छलफल गर्न योग्य हुन्छ जस्तो लाग्छ। एउटा संस्थागत र सामुदायिक दुईटै विद्यालयका शिक्षकहरूको बाल विकास कक्षाका शिक्षकहरूको एउटा खालको कार्यशाला थियो। त्यो कार्यशालामा एउटा निजी विद्यालयका शिक्षकले कस्तो आश्चर्यजनक ढङ्गले भन्नुभयो भने, अनुभव आदान प्रदान जस्तो हामी हाम्रो विद्यालयमा निजी विद्यालयको हामी राम्रो गरिरहेको थियौँ, अन्त पनि यस्तै होला भनेको त अन्त त के पनि भएको रहेनछ भन्नुभयो क्या। अनि मैले भने तपाईँहरू कम्पाउन्डभित्र मात्र रहनुभयो, अन्त पनि हेर्नुहोस् न भनेर भन्यो। त्यही खालको छ, सबै विद्यालयलाई एकरूप ढङ्गले लैजाने, वडागत रूपले प्रतिस्पर्धी बनाउँदै लैजाने, यो काममा चाहिँ सरकार, स्थानीय पालिका, वडा, तहगत रूपले विद्यालय, यो तिनैवटा तहमा रहने गरी चाहिँ काम गर्न जरुरी छ। त्यसका लागि अहिले हामी जुन परम्परागत ढङ्गले अभ्यास गरिरहेछौँ यसलाई अझ बढी रचनात्मक बनाउँदै लैजाने कुरामा चाहिँ स्थानीय सरकारले अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। हाम्रो पालिकाले अध्ययन र अनुसन्धानमा कसलाई खटाएको छ? विष्णु म्याडम टेबल वर्क पनि गर्नु परेको छ, बाहिर काहीँ कतै सान्दर्भिक कार्यक्रममा जानु पनि परेको छ, उहाँको पनि आफ्नै सेड्युल छ, आज बिदाको दिन पनि आइराख्नु भएको छ। यो अध्ययन र अनुसन्धानको एउटा छुट्टै समूह बनाएर काम गर्नु पर्थ्यो, त्यो खालको कामहरू छैनन्। तर जति हामी देखिराखेका छौँ यो सराहनीय छ। यसैलाई अझै सुधार्दै लैजाने कुरामा चाहिँ हाम्रो पालिकाले धेरै काम गर्न जरुरी देख्छु म चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो बहस लम्बिन सक्थ्यो तर समय सीमा पनि छन् हामीसँग। हामीले धेरै प्रश्नहरू अझै गर्नै बाँकी थियो तर समय सीमाले हामी सबै प्रश्नहरूलाई समेट्न सकेनौँ। तर जति पनि समेट्यौँ उत्तर राम्रै पायौँ र आशा छ विद्यालय तहबाट, सञ्चार माध्यमबाट र शैक्षिक गुणस्तर शाखाबाट र साथसाथै नगरपालिकाको प्रतिनिधि हुनुहुन्छ विष्णु म्याम, नगरपालिकाबाट पनि अबको क्रममा चाहिँ अझै राम्रा कार्यक्रमहरू हुन्छन्। अहिले पनि कार्यक्रम नभएका होइनन्, धेरै कार्यक्रमहरू भएका छन्, अझै थप कार्यक्रमहरू हुँदै जानेछन् भन्ने आशाका साथ अबको क्रममा आजको यस कार्यक्रमका अभिभावकत्व ग्रहण गरिरहनुभएका हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देलज्यूको मन्तव्यसहित आजको यस बहस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
र निकै महत्त्वपूर्ण विषयमा बहस भएको छ। नव प्रतिभा प्रोत्साहन उजागर पहिचानको निम्ति स्थानीय तह र विद्यालयको भूमिका के रहन्छ भन्ने जुन बहस चल्यो,
सुरुवात भयो म्याडम, अब।
यो सुरुवात पनि भयो। तर यो बहस चाहिँ यहाँ तलतिर स्कुलको हेडसरहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू राखेर गर्नुपर्छ। यो महत्त्वपूर्ण बहस थियो, किनभने जसले यसको योजना बनाउँछ, जसले यसको कार्यान्वयन गर्छ, त्यो चाहिँ यहाँ नभएर अब भाइ बहिनी पङ्क्ति हुन्छ, उहाँहरू कुपनमा उहाँ तथा गरिरहनु भएको छ, हामी यहाँ बहस गरिरहेको छौँ। ठिक छ, भोक पनि लागिसक्यो। अब यो जुन सरकारवाला जुन निकाय हो त्यो बसेर बहस गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। फेरि यो कार्यक्रम कुनै बेला गर्न आवश्यक छ, म त्यो राख्न चाहन्छु।
आज चारजना साथीहरू जो बहसमा सहभागी बन्नुभयो, यो सबै कुराबाट के निस्किन्छ भने कुनै न कुनै बालबालिकासँग, विद्यार्थीसँग केही न केही प्रतिभा चाहिँ हुन्छ, तर लुकेको हुन्छ, फरक फरक खालको प्रतिभा हुन्छ। अब आज साहित्यिक कार्यक्रम भएको छ, साहित्यिक कार्यक्रममा जो अगाडि बढ्नु भएको छ त्यसलाई मात्रै हामीले प्रतिभा ठान्ने अवस्था नि बन्छ। काहीँ खेलकुद कार्यक्रम हुन्छ, खेलकुदलाई मात्रै प्रतिभा ठान्ने अवस्था हुन्छ। अर्को इन्जिनियरिङको पाटो होला, अर्को नर्सिङको पाटो होला, मेडिकल सेक्टरको, या काहीँ सोसलको पाटो होला, काहीँ म्याथमेटिक्सकै होला। यो विभिन्न खालको प्रतिभाहरू। र मैले यति कुरा के भन्छु भने म वडा अध्यक्ष पनि भएको नाताले यो सबै वातावरण बनाउने जिम्मा चाहिँ स्थानीय सरकारकै हो। तर यहाँ बहस सुन्दा मलाई चाहिँ दुईटा लाग्यो। अहिले पनि यो विद्यालय स्थानीय सरकार अन्तर्गत हो कि सङ्घीय सरकार अन्तर्गत हो भन्ने कुरा हेड सरलाई थाहा छैन। म वडा अध्यक्ष भएको नाताले भनेको। बजेट चाहिँ स्थानीय सरकार, अधिकारको कुरा गर्यो भने सङ्घीय सरकारले तलब आउँछ भनेर पन्छिनुहुन्छ।
सङ्घीय सरकार
मैले अहिले जे गतिविधि वडा कार्यालय तर्फबाट योजना बनाएर चलाइरहेको छु, यो सब काम सङ्घीय सरकारको, यो स्थानीय सरकारको काम होइन। वडाले पनि शिक्षामा यत्रो पैसा हाल्ने, यत्रो क्रियाकलाप गर्ने, यो त सङ्घीयले दिइहाल्छ नि भन्ने प्रश्नहरू पनि उठिरहेको छ। अनि अर्कोतर्फ शिक्षक नियुक्तिको कुरा, सरुवाको कुरा, छनौटको कुरा, सबै कुरामा स्थानीय सरकारसँग अधिकार आइसकेको अवस्था छैन। अनि यो सबै कुरा भएले गर्दा सङ्घीयता त आयो, अधिकार पनि दियो। अझ प्लस टूको कुरा गर्नुहुन्छ भने सरकारी स्कुलमा प्लस टू त थपिएको कक्षा हो, 10 कक्षासम्म दायित्व हो, खाना खाएको जस्तो भयो। प्लस टू भने चाहिँ सोपारी र पान जस्तो भयो, दायित्व चाहिँ 10 कक्षासम्म हो, माथि थपिएको हो, प्लस टूसम्म चलाउने नीति ल्यायो चलायौँ जस्तो मात्रै भएको छ। सामुदायिक स्कुलमा रियालिटी कुरा गऱ्यो भने त्यसलाई सुधार्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने छैन। यहाँ नहटोस्, एउटा कक्षासम्म चलोस् भनेर सरहरूले त्यही एउटा कक्षा पुरा गर्न लागिरहेको मात्रै म देखिरहेको छु। त्यो एउटा पाटो भयो। अब त्यस कारणले गर्दा अब विद्यालय चाहिँ प्रतिभा पहिचान गरी थलो हो। फेरि यहाँ जुन विषय राखे ठिकै हो, विद्यालय नै हो नि त प्रतिभा पहिचान गरी थलो, स्थल ती हो। अब श्रीराम सरले पनि केही कुराहरू राख्नुभयो। अब म पनि निःशुल्क अनिवार्य शिक्षामा आन्दोलनै गरे मान्छे, स्कुल बन्द गरे मान्छे, जुलुस निकाले मान्छे, हजारौँ ठाउँमा त्यो नाममा भाषण गर्ने मान्छे पनि मै पनि हुँ। त्यो आन्दोलनको केन्द्रीय तहमै रहेर म काम गरेको मान्छे हुँ। अब शुल्क लिएकोमा टन्ने विद्यार्थी छ, शुल्क नलिने ठाउँ छैन। अब अघि विनोद सरले भन्नुभयो, तपाईँहरूले पनि एउटा कुरा भन्नुभएको थियो नि त, बोर्डिङ सामुदायिक स्कुलमा पढाउने भन्दा संस्थागत विद्यालयमा पढाउँदा चाहिँ प्रतिष्ठा बढी हुन्छ भन्ने प्रचार छ तपाईँहरूको। फेरि आज सामुदायिक विद्यालयमा पढाउने अभिभावकले हिंसाबोध मान्नुपर्ने अवस्था छ, विद्यार्थीले पनि हिंसाबोध मान्नुपर्ने अवस्था छ। अहिले 4 नम्बरको कुरा के उठ्यो भने नवोदय पढाउने अभिजात वर्गको, श्रमिक पढ्ने तल्लो वर्गको हो त होइन है। दुईटै विद्यालयलाई विद्यार्थीलाई एकै ठाउँमा, दुईटै शिक्षकलाई एकै ठाउँमा ल्याएर काम गरौँ न भन्ने क्रममा चाहिँ हामीले सहकार्य गरे। अब अस्ति फुटबल गेम भयो, नवोदयले नै सायद के अरे विद्यार्थीले नै अर्को चाहिँ अरू खेल्यो, सँगै खेल्यो नि। अब नवोदयमा हैदराबाद भयो, श्रमिकको चाहिँ विद्यार्थी पनि आयो, अनि नवोदयको विद्यार्थी श्रमिक पनि गयो। त्यसले के देखिन्छ भन्दा यो शिक्षा चाहिँ बराबर हो है, शिक्षा चाहिँ विभेद हुनु हुँदैन। अहिले विनोदजीले भने त सही कुरा हो। अब यो सबै कसले गाइड गर्छ भन्यो भने राजनीतिले गर्छ। फेरि मैले कुरा गरेँ भने वडा अध्यक्ष आएर यो बहस कार्यक्रममा राजनीति कुरा गर्यो भन्ने आरोप लाउँछन् मलाई। नगरपालिकामा जो प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ या मुख्यमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री शिक्षा मन्त्री हुनुहुन्छ, उहाँको दिमागमा पनि परेको कुरा। तर जतिसुकै शिक्षा पनि जबसम्म उहाँहरूसँग योजना हुँदैन, दृष्टिकोण हुँदैन, भिजन हुँदैन, अनि तलतिर प्रतिफल रोपेर पाइँदैन।
त्यस कारणले मैले के भन्छु भने सिस्नो रोपेर सुन्तला पाइँदैन। सुन्तला खाने हो भने सुन्तलाकै बिरुवा रोप्नुपर्छ, यो बारे सोचौँ। र अर्को विनोदजीले भन्नुभयो विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने कुरा, विद्यार्थीलाई अवसर दिने कुरा। आज निजी विद्यालय थिएनन् भने आज निजी विद्यालयमा पढाउने शिक्षक र शिक्षिका अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडामा देखिन्थ्यो। यहाँ निजी विद्यालय खुलेकै कारणले पनि उहाँहरू यहाँ भएको है, यो पनि म भन्छु। यति ठुलो रोजगारको सिर्जना त गरेको छ नि। आज निजी विद्यालयले जुन विद्यार्थी पढाइरहेको छ यदि बन्द हुने हो भने त्यो सरकारीले धान्छ, धान्दैन नि, यो पनि सत्य कुरा हो। तर विनोदजीले भने जस्तो त्यसलाई दियो मलाई दिएन होइन, तपाईँहरूको पनि राज्यप्रतिको दायित्व के हो र राज्यको पनि संस्थागत विद्यालयप्रतिको दायित्व के हो, त्यो चाहिँ किटानी हुनुपर्ने छ। तपाईँहरूले पनि मान्नुहुन्न। यहाँ चाहिँ फी निर्धारणको बेला आउँछ, म एउटै कुरा राख्छु। अघिल्लोचोटि शिक्षा समितिमा थिएँ, अहिले त मभन्दा धेरै पढाएर बुझे मान्छे हुनुहुन्छ, म नभए त नभएर त हो नि, छानी छानी राख्नु भएको छ। अहिले के छ मलाई थाहा छैन। तर शिक्षा समितिले शुल्क निर्धारण गर्छ, तपाईँहरू मन लागि उठाउनुहुन्छ। शुल्क निर्धारण गर्ने जिम्मा त अहिले स्थानीय सरकारलाई दिएको छ नि। अहिले उहाँले तोकेको शुल्क मैले धेरै भयो भन्न पाउँदिनँ। सरकार निजी भन्न पन्छी दिने, संस्था भन्न पन्छी दिने, अनि केही कुरा गर्न खोजे यो त हाम्रो घर जग्गा धितो राखेर लगानी ऋण लिएर चलाएको स्कुल हो, त्यसले हेर्न पाउँदैन भन्ने, अलिकति केही गर्न खोजे यता उता दायित्वबाट पन्छिने, यो कुरा हुन सक्दैन। ठिक छ, सहकार्य गरेर जानुपर्छ भन्ने कुराहरू उठेको छ, बहस गरौँ, छलफल गरौँ। अब सुन्तला खान सुन्तला रोपौँ। धन्यवाद, यो कार्यक्रम समापन गरेँ।